नाङ्गो तार भइदिएको भए राम्रो हुन्थ्यो यार, मान्छे पनि मर्थ्यो र जनसङ्ख्या पनि कम हुन्थ्यो। यो यार कहाँ के छ, चारैतिर ठुलो ठुलो घर छ, त्यही भएर त म आज हिँडिरहेको छु। यदि गाडी भएको भए म पनि उता लाइन लागेर बसिरहन्थेँ होला। उनीहरू पुलिसहरू पनि मेहनत गरेर एक ठाउँमा काम गरिरहेको हुन्छ र उनीहरूको। सो गाइज, अहिले हामी यता भित्र छिरेको है त। मलाई ठाउँ थाहा नभएर चाहिँ अलि पुलिसलाई सोध्न आँटेको र पुलिसको जुन कुरा भयो नि त्यो चाहिँ मैले सुनाउन चाहेन, किनकि सबैको आफ्नो एउटा पारिवारिक जीवन हुन्छ होइन। उनीहरू पुलिसहरू पनि मेहनत गरेर एक ठाउँमा काम गरिरहेको हुन्छ र उनीहरूको फेस हेरायो भने उनीहरू सोच्छ यार किन यस्तो गर्यो होला। जे भयो नि हेर्न सक्नुहुनेछ अघिमा यार, पुरै शान्त वातावरण, सायद यो हिँड्नको लागि नै बनाइदिएको छ क्या। त्यही भएर त म आज हिँडिरहेको छु। यदि गाडी भएको भए म पनि उता लाइन लागेर बसिरहन्थेँ होला होइन। यार कहाँ के छ, चारैतिर ठुलो ठुलो घर छ, तर सबभन्दा कुन ठुलो घर छ त्यो पनि थाहा हुँदैन। काठमाडौँ एरिया हो नि यार, कुनै घर तलमा छ भने कुनै घर माथिमा छ, त्यही भएर छुट्याउनै गाह्रो भएको छ। सबभन्दा हाइजेस्ट मतलब कति तला रहेको छ भनेको है त। र यो फुटबल ग्राउन्ड रहेको छ, के को लागि हो थाहा भएन र थाहा पनि नगर्नु होला, किनकि सबैको आफ्नो ठाउँहरू हुन्छ। सबै थाहा राख्दै हिँड्यो भने त बर्बादै हुन्छ होला। बरु यहाँ फुटबल हेर्नुहोस् है त, यहाँ पर छ, नजर भ्यायो भने भ्यायो, भ्याएन भने मलाई हेर्नुहोस् ल। ठिकै छ यार, के भन्नु के होला त्यो त थाहा भएन। स्ट्याचु यार बवाल राखेको छ क्या, लाग्दैछ कि यो राजा नै हो, एन्सेन्ट टाइमको, अहिलेको होइन। अहिलेको राजा यस्तो यार भारी कुरा नै बोक्दैन, यो त बन्दुक बोकिरहेको छ। यो सैनिक पो रहेछ, अहिले बुझ्यौ, बन्दुक लिएर बसेको छ नि त। सायद राजा यहीँ बस्छ होला, राजा नै मारिदिएको छ, के बस्छ होला। अब यो काम छैन यार, पुलिसको गाडी पो लागिरहेको छ हौ, मार्छ कि कसो यार, भिडियो बनाउँदाखेरि डर पो लाग्यो मलाई। जे भयो नि यार, म त ब्लगर हो, यदि गाली गऱ्यो भने त इनकेस त्यो हटाइदिने हो त्यहाँको यो क्लिप है त। यार मैले यता जे खोज्न खोजेँ यार त्यो त भेटिरहेको छैन। जे होस् यार, नाङ्गो तार भइदिएको भए राम्रो हुन्थ्यो यार, मान्छे पनि मर्थ्यो र जनसङ्ख्या पनि कम हुन्थ्यो। यो के यस्तो तार बाँधेर छोडिदिएको छ, झुन्डिनलाई राम्रो हुन्छ होला, तर बाइचान्स बच्यो भने के हुन्छ होला, अकाल मृत्यु है त। हेर्न सक्नुहुनेछ त्यहाँ भइसकेको हो कि कसो, यही तारमा झुन्डिएर होला सायद। नाङ्गो तार भइदिएको भए माथि जान्थ्यो होला, यो तारमा लट्कियो, त्यही भएर अलि आधी प्राण बाँकी छ। पुरै पुरै गइसकेको छ यार, म त सोचेको थिएँ आधी प्राण गएको छ, यो त पुरै गइसकेको छ। नछुनु होला यो तारहरूलाई, के थाहा करेन्ट दिन सक्छ। र अहिले हामी आइसकेको छौँ, कुन ठाउँ हो त्यो त थाहा भएन, हेरेपछि थाहा हुन्छ बाहिर है त। त्यहाँ हेर्नुहोस् है त, पहिलाको एन्सेन्ट टाइममा राजा यसरी नै घुम्थ्यो होला। ए यार राजाकै स्ट्याचु रहेको छ यार, मैले एउटा पैसामा हेरेको थिएँ है त, त्यो टाउकोमा त्यो ठुलो त्यो कुखुराको त्यो हुन्छ नि यार, के भन्नु पुच्छर होइन, र त्यसै गरी घोडा र ड्रेसहरू तरवारहरू। राजा डरपोक थियो क्या, तरवार लिएर घुम्थ्यो अनि के भन्छ यो घोडामा, त्यस्तो भन्न मिल्दैन क्या, राजाको स्वभाव हो, त्यही भएर त्यो त्यस्तो गरी घुम्थ्यो होइन। त्यो होस्, अब म चाहिँ कता जाने हो थाहा भएन, कता जानु हो थाहा नै भएन। अझ यता पशुपति जाने बाटो कता हो? हजुर, पशुपति टेम्पल मन्दिर, गौशाला ए यहाँदेखि
मन्दिर यता सिधै जानु, त्यहाँ गौशालाको गाडी त पाइन्छ।
ए
त्यो वालको छेउतिर।
ल धन्यवाद। त्यो यार जे होस्।
हामी अहिले कहाँ छु थाहा त भएन, स्काई ब्रिज नजिक आइपुगेको छौँ अहिले। जे होस्, मोबाइलको चार्ज सक्ने आँटेको छ। के भन्नु यार, सायद मलाई यो रेकर्ड यहीँसम्म राख्नुपर्ने जस्तो अवस्था आइसकेको छ होइन गाइस। र हेर्न सक्नुहुनेछ काकी ब्रिज रहेको छ, चारैतिर यार स्पिड भइसकेको छ। र हेर्न सक्नुहुनेछ यार क्या डिजाइन डिजाइनको रहेको छ गाडीहरू, रोडहरू, बाटोहरू भन्छ। काठमाडौँमा विकसित भइसकेको छ, एउटा सानो सानो ठाउँ पनि विकसित भइसकेको छ। यही हो, रोड पनि बनेको छैन अनि मजाले रोडको छेउमा यसरी राख्न पाइन्छ फोहोर भन्छ छैन अरे। यहाँ हेर्नुहोस् त पछिमा मजाले प्रेममा भेट्छ, भेट्यो नि, हो त्यही हो क्या। भन्नलाई मान्छेले जे पनि भन्छ क्या, तर वास्तविकतामा त्यस्तो हुँदैन। अब कता जाने होला, सोध्नु पर्ने हुन्छ है त गाइस, नत्र म त हराउँछु होला बस यदि हुँदैन भने त। यार कुन बस जान्छ भन्ने कुरा पनि थाहा भएन, सोधेर हेरौँ न सबभन्दा अघिमा है त, किनकि अघिको बस रेडी हुन्छ नि त जानलाई। ओ है राम, तुमसे प्यार हो गयो। सायद यो बस खाली रहेछ, एकपल्ट सोधेर हेरौँ न। पशुपति मन्दिर जान्छ यो। पशुपति जान्छ गौशाला? हजुर उतातिर यार, घरि उता घुमाउँछ घरि यता घुमाउँछ, यस्तै हो क्या काठमाडौँको खेला। हेर्नुहोस् है, यो पार्क रहेको छ काठमाडौँको, जहाँ हामी कपालहरू, साथीहरू, जे भए नि सम्पूर्ण मान्छेहरू यहाँ भेट्न सक्छौँ। जे भयो नि यार त्यो भेट्छ, भेटघाट हुँदै रहन्छ। म चाहिँ कता जाने थाहा नै छैन, बर्बाद भयो म त। जो अहिलेको लागि यति नै होइन, अब बसमा सरेपछि